नमस्कार साथीहरू सबैमाझ म महेन्द्र सिंह साउदको तर्फबाट र तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल महेन्द्र लर्नरमा। त साथीहरू, पछिल्लो समय हाम्रो वातावरणमा चिसो या फेरि पानी परेको कारणले गर्दाखेरि मलाई पनि अलिकति चिसो लागेर खोकी बढेको छ। त साथीहरू, अब चाहिँ हामी तपाईहरुको जुन लक्ष्य छ कि हामीले चाहिँ पैसालाई कसरी चाहिँ आफ्नोतिर अट्र्याक्ट गर्न सक्छौँ या फिर हामीले चाहिँ कसरी चाहिँ पैसा कमाउन सक्छौँ, कसरी आर्जन गर्न सक्छौँ भन्ने बारेमा चाहिँ यी किताबहरूले चाहिँ हामीलाई सजेसन गरेर हुन्छन्। त यो आज हाम्रो किताब अध्याय जुन छ, सोच्नुहोस् र धनी बन्नुहोस्। त हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि सोच्नुपर्ने हुन्छ र त्यही अनुसारको मेकानिजम बनाएर, मेन्टालिटी बनाएर, त्यही अनुसारको हाम्रो काम प्लानिङ गरेर चाहिँ हामीले काम गर्दाखेरि चाहिँ हामीले चाहिँ पैसालाई चाहिँ बढीभन्दा बढी आर्जन गर्न सक्छौँ। त हाम्रो लेखक नेपोलियन हिलले चाहिँ हाम्रो किताबमा चाहिँ थुप्रै त्यस्ता बुँदाहरू दिनुभएको छ, जसमध्ये हामीलाई चाहिँ 13वटा प्रमुख बुँदाहरू चाहिँ रहेको छ। त त्यो प्रमुख बुँदाहरूमध्ये चाहिँ आज चाहिँ हामीले पाउनेछौँ पहिलो नम्बरको बुँदा, विचार नै वस्तु हो। त यसमा छ हाम्रो थोमस एल्भा एडिसनको पार्टनर बन्ने बारेमा सोच्ने व्यक्ति। विचार अति नै शक्तिशाली वस्तु हो, अर्थात् विचार नै वस्तु हो। कुनै व्यक्तिसित निश्चित लक्ष्य र लगन छ भने त्यसले धन वा अन्य भौतिक वस्तु प्राप्त गर्ने प्रबल इच्छासँग जोडिदिन्छ। केही वर्ष पहिले एडविन सी वार्न्सले मानिस सोचेर धनी बन्न सक्छ भन्ने सत्यलाई जाने। उनले यस सत्यलाई एकै बैठकमा जान्न सकेका भने होइनन्। यो सत्य उनको दिमागमा बिस्तारै आयो। यसको सुरुवात भने थोमस एल्भा एडिसनसित पार्टनरसिप गर्ने उनको प्रबल इच्छाबाट। एडविन वार्न्स थोमस एल्भा एडिसनसित काम गर्न चाहन्थे। उनले कसरी आफ्नो इच्छालाई वास्तविकतामा बदले भन्ने कुरा ध्यानपूर्वक पढ्नुहोस्, बल्ल तपाईले धन प्राप्त गर्ने सिद्धान्तलाई राम्ररी बुझ्न सक्नुहुनेछ। एल्भा एडिसनसँग पार्टनरसिप गर्ने इच्छा वा विचार आफ्नो मस्तिष्कमा पहिलो पटक आउँदा एडविन वार्न्स यसलाई लागू गर्ने स्थितिमा थिएनन्। उनको बाटोमा दुईवटा बाधा थिए। पहिलो, उनी एल्भा एडिसनलाई चिन्दैनथिए र दोस्रो, उनीसित न्युजर्सी जानका लागि गाडी भाडा समेत थिएन। यही बाधाका कारण धेरैजसो मानिसको हौसला घट्छ। त्यसबेला उनीहरू आफ्नो इच्छालाई वास्तविकतामा बदल्न कुनै कोसिस गर्दैनन्। वार्न्सको इच्छा साधारण थिएन। वार्न्स एक दिन एडिसनको प्रयोगशालामा गए। आफू महान आविष्कारक एल्भा एडिसनसँग बिजनेस पार्टनर बन्न आएको कुरा सविस्तार बताए। उनी र एडिसन बीच भएको यस पहिलो भेटका बारेमा बोल्दै वर्षौं पछि एडिसनले भनेका छन्, उनी एक साधारण मानिस जस्तै मेरो सामुन्ने उभिएका थिए। आफूले पाउन चाहेको लक्ष्य पूरा गर्न दृढ भाव उनको अनुहारमा झल्किरहेको थियो। कसैले दृढ रूपले कुनै कुरा पाउने चाहना राख्छ भने उसले आफ्नो पुरै भविष्य दाउमा लगाउन सक्छ। यस्तो अवस्थामा उसको जित निश्चित छ। मानिससित वर्षौंको अनुभवपश्चात मैले यो कुरा बुझेको छु। सफल नबनेसम्म उनी जुटिरहन्छन् भन्ने मलाई पूर्ण विश्वास थियो। त्यसैले मैले उनको मनले चाहेकै जस्तो अवसर दिएँ। यस्तो गरेर मैले कुनै गल्ती गरेको थिएन। उनको कामले पछि यो प्रमाणित गरिदियो। एडिसन वार्न्सको हुलियाबाट प्रभावित भएका थिएनन्। वार्न्सको व्यक्तित्व राम्रो थिएन, फरक एडिसनको सोचले पारेको थियो। वार्न्सलाई पहिलो भेटमै एडिसनले आफ्नो पार्टनर बनाएनन्। सुरुमा उनलाई एडिसनको अफिसमा काम गर्ने अवसर मिल्यो। समय बित्दै गयो। वार्न्स आफ्नो मस्तिष्कमा बनाएको महान लक्ष्य अफिसमा काम गर्नुबाट पूरा भएन। यस कामबाट उनको मस्तिष्कमा भने महत्त्वपूर्ण परिवर्तन आयो। उनी आफ्नो इच्छालाई लगातार प्रबल बनाउँदै गइरहेका थिए। एक दिन एडिसनको बिजनेस पार्टनर बनेर देखाउने कुरामा उनी विश्वस्त थिए। मनोवैज्ञानिकहरू सही भन्छन्, कुनै व्यक्ति कुनै कुरामा साँच्चै तयार हुन्छ भने उसले त्यो कुरा अवश्य प्राप्त गर्छ। वार्न्स एडिसनको एडिसनको पार्टनर बन्न तयार थिए। यसभन्दा पनि ठूलो कुरा त उनले आफूले चाहेको पूरा नभएसम्म त्यसको लागि तयार रहने संकल्प गरे। उनले आफूसित यस्तो भनेनन्, यसबाट के फाइदा, बरु मैले आफ्नो लक्ष्य परिवर्तन गर्दा फाइदा हुनेछ। यसको सट्टा उनले भनेनन्, म एडिसनसितै बिजनेस सुरु गर्न आएको हुँ, मैले मेरो लक्ष्य पूरा गरेरै छोड्छु, चाहे मैले यसको लागि आफ्नो पुरै जीवन किन लगाउन नपरोस्। उनी आफ्नो लक्ष्यप्रति गम्भीर थिए। मानिसले यदि आफ्नो लक्ष्य निश्चित गर्छ र सम्पूर्ण समर्पण भावले त्यसलाई प्राप्त गर्नमा जुट्छ भने उसलाई आफ्नो भाग्य आफै निर्माण गर्नुमा कुनै कठिनाई हुँदैन। सायद युवा वार्न्सलाई त्यसबेला त्यो कुरा थाहा नहुन पनि सक्थ्यो, तैपनि इच्छा प्राप्त गर्ने उनको लगन र दृढ सङ्कल्पले उनलाई सबै बाधाबाट पार गरायो। उनले एडिसनसँग काम गर्ने अवसर पाए। अवसरको छदम रूप। वार्न्सको जीवनमा अवसर अर्कै गरी आयो, जसको उनले आशा समेत गरेका थिएनन्। अवसरले व्यक्तिसित सधैँ यस्तै खालको चलाखी गर्छ। अवसर पछाडिको ढोकाबाट चुपचाप पस्छ। सधैँ जस्तो यो दुर्भाग्य वा अस्थायी पराजयको भेषमा आउँछ। यही कारण धेरैजस्ता मानिसले अवसरलाई चिन्न सक्दैनन्। एडिसनले एउटा नयाँ यन्त्र बनाएका थिए। यन्त्रलाई एडिसन डिक्टेटिङ मसिनको रूपले चिनिन्थ्यो। उनका सेल्सम्यानहरू त्यस मसिनलाई लिएर उत्साहित थिएनन्। उनीहरूलाई यो मेसिन सजिलैसित बेच्न सकिन्छ भन्ने विश्वास थिएन। त्यसैले त्यस समस्यामा आफ्नो अवसर देखे। अवसर चुपचाप उनको जीवनमा आएको थियो। त्यस मसिनमा वार्न्स र एडिसन बाहेक कसैलाई रुचि थिएन। वार्न्सले त्यस मसिनलाई बेच्न सकिन्छ भन्ने कुरा बुझेका थिए। उनले एडिसनलाई यसको सम्भावनाबारे बताए। एडिसनले उनलाई मेसिन बेच्ने मौका दिए। उनले सफलतापूर्वक त्यसलाई बेचे। उनको काममा रुचि देखेर एडिसनले उनलाई देशभरि मेसिनको डिस्ट्रिब्युट र मार्केटिङ गर्ने कन्ट्र्याक्ट दिए। यस बिजनेसबाट वार्न्सले धेरै पैसा कमाए। पैसाभन्दा ठूलो कुरो त उनले काम गरेर देखाए। त्यति गरेर देखाए। व्यक्ति सोचेरै धनी बन्छ भनेर प्रमाणित गरिदिए। वार्न्सको मौलिक इच्छाको आर्थिक मूल्य उनका लागि के थियो त्यो त म जान्दिनँ। सायद यसबाट उनले 20 वा 30 लाख डलर कमाए। तर रकम महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण त सिद्धान्तको सहारामा व्यक्तिले आफ्नो विचारलाई भौतिक पुरस्कारमा बदल्न सक्छ भनेर जान्नु हो। एडिसनसित पार्टनरसिपको कुरा गहनतापूर्वक सोच्दा सोच्दै वार्न्स धनी बन्न सफल भए। सुरुमा उनीसित केही पनि थिएन। उनलाई धेरै कुरा थाहा पनि थिएन। आफूले के चाहन्छु भन्ने मात्रै थाहा थियो। उनमा आफ्नो इच्छा अनुसारको वस्तु प्राप्त गर्ने समयसम्म डटिरहने सङ्कल्प थियो। यसैभित्र नयाँ शीर्षक आएको छ, सुनभन्दा 3 फुट पर। सुनभन्दा 3 फुट पर। असफलताको एक आम कारण अस्थायी पराजय पश्चात मैदान छोडिदिनु हो। प्रत्येक मानिसले कुनै न कुनै बेला यस्तो गल्ती गर्छ। आर.यु. डार्बीका अङ्कल गोल्डरस सुनको खोजी गर्ने अभियानमा जुटे। सुन खोजेर धनी बन्ने उद्देश्यले उनी पश्चिम दिशातर्फ गए। जमिनमुनिभन्दा धेरै सुन मानिसको विचारमा लुकेको हुन्छ भन्ने उनी जान्दैनथिए। त्यसैले उनी कोदालोले भुइँ खन्नमा तल्लीन रहे। केही हप्ताको मेहनतपश्चात उनले चम्कँदै गरेको सुनको झलक देखे। त्यसलाई सतहसम्म ल्याउन मसिनको आवश्यकता पर्थ्यो। उनले आफूले खनेको खाल्डोको मुख छोपिदिए। आफ्नो गाउँ विलियमबर्ग फर्केर आफन्त र केही साथीलाई त्यसबारेमा बताए। मेसिन किन्न आवश्यक पर्ने धन जुटाए। मेसिन लिएर अङ्कल र डार्बी सुन निकाल्न खानीमा पुगे। उनीहरूले कच्चा धातुलाई पहिलो पटक स्मेल्टरसम्म पुर्याए। त्यो खानी कोलोराडोको सबैभन्दा ठूलो भएको उनीहरूलाई थाहा भयो। केही कच्चा धातुबाटै डार्बी ऋणबाट मुक्त हुन्थे। यसमा धेरै मुनाफा हुन्थ्यो। अब सुन खन्ने कार्य सुरु भयो। मसिन जमिनमुनि जाँदै गर्दा डार्बी र उनका अङ्कलको आशाले आकाश छोइरहेको थियो। यतिकैमा अचानक सुनको झलक गायब भयो। उनीहरू सफलताको आखिरीसम्म पुगिसकेका थिए, तर अब यहाँ सुन थिएन। एकपटक फेरि सुनको झलक देखिएला भन्ने आशाले उनीहरूले खन्दै रहे। उनीहरूको मेहनत खेर गयो। त्यहाँ सुन पाउन सकेनन्। अन्त्यमा डार्बीले मैदान छोड्ने निर्णय गरे। कौडीको मोलमा मेसिन बेचिदिए। रेलबाट घर फर्किए। मेसिन किनेको कबाडीले एक इन्जिनियरलाई बोलाएर खानीको अनुसन्धान गराए। इन्जिनियरले प्रतिक्रिया दिए, यसको मालिकलाई बीचमा फल्ट लाइन आउँछ भन्ने थाहा थिएन, त्यसैले ऊ असफल भयो। इन्जिनियरको विश्लेषणअनुसार डार्बीले खन्न बन्द गरेको स्थानबाट केवल 3 फिट तल सुन रहेको थियो। खनेर हेर्दा इन्जिनियरको अनुमान सत्य निस्क्यो। कबाडीले सुन खानीबाट लाखौँ करोडौँ डलर बराबरको सुन पायो। हार मान्नुभन्दा पहिले विशेषज्ञ सल्लाह लिनु यस सफलताको कारण थियो। त साथीहरू, तपाईँहरूले आजको सेसनको बारेमा सुनिहाल्नु भएको छ र मलाई आशा छ तपाईँहरूले यसरी नै यो युट्युब च्यानललाई माया गरिरहनुहुनेछ। यदि तपाईँ पहिलोपटक यो युट्युब च्यानल सुनिरहनु भएको छ भनेपछि पक्कै पनि सब्सक्राइब गर्नुहोला र हाम्रो घन्टीमा चाहिँ क्लिक गरेर अल सेलेक्ट गर्नुहोला र कमेन्ट गरेर बताउनुहोला जरुर कि तपाईँलाई यो अडियो बुकले पक्कै पनि सहयोग गरेर होला। यदि तपाईँले कमेन्ट लाइक गर्नु भएन भनेपछि म सोच्नेछु कि मलाई चाहिँ यसले चाहिँ अरूलाई चाहिँ प्रभाव पारिरहेको छैन, त्यही भएर प्लिज लाइक जरुर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। त आउँदो बसाइमा भेटौँला। Okay, see you soon.